Finally, we are in Narchyang waterfall.
मिनटमा हो नि अन्त। म नै लिइदिन्छु होला।
हेरौँ त।
हिजो अस्ति क्या हो?
हेर। सबैले हेर है।
हेलो गाइज, तपाईँहरू सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छ। आज चाहिँ मैले नार्च्याङ वाटरफलको पार्ट 2 लिएर आएको छु, वाटरफल राइडको पार्ट 2 लिएर आएको छु होइन। सबैले हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरेर कमेन्ट गरेर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ होइन। माया गरिदिनु होला। तपाईँहरूको माया भयो भने चाहिँ हामी यस्तै नयाँ नयाँ एपिसोडहरू लिएर आउने नै छौँ होइन। हाम्रो आज चाहिँ बैसरीदेखि सेकेन्ड पार्ट 2 सुरु हुनेवाला छ। पार्ट 1 चाहिँ बेनी बजारदेखि बैसरीसम्मको थियो। आजको चाहिँ Baisari to Narchyang waterfall bike ride plus हल्का ट्रेकिङ पनि हुनेवाला छ। अफरोड अनरोड सबैको मजा लिन सक्नुहुनेछ। हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अब चाहिँ हामी हल्का एकछिन राइडको मजा लिउँ। अगाडिको बाटोहरू चाहिँ होइन अनरोड बवाल थियो। अहिले एकछिन चाहिँ यो ठाउँमा चाहिँ कहिले पनि हुन सकेको छैन, पिचहरू ढलानहरू केही पनि हुन सकेको छैन होइन, किनभने चाहिँ माथिबाट ल्यान्डस्लाइड हुने भएको भएर। जस अब चाहिँ 1-2 वर्षमा चाहिँ हामीले यहाँ पनि पिच देख्न सक्नेछौँ होइन। अगाडिको बाटोहरू सब पिच थियो, अहिले यहाँ चाहिँ एकछिन चाहिँ अफरोड छ। अफरोडको पनि मजा लिन सकिन्छ होइन। अब चाहिँ अनरोड सुरु भयो। फाइनली हामी चाहिँ एकछिनमा बेखोला भन्ने ठाउँमा पुग्छौँ। फाइनली हामी चाहिँ बेखोला आउन आउन लागिपुग्यो होइन। बेखोला आउन लागिसक्यो। बेखोला आउनुभन्दा अगाडि चाहिँ सानो थोरै अफरोड देख्न सकिन्छ होइन। मजा लिनुहोस् अफरोड अनरोड राइडको। तपाईँहरू पनि आएर राइड गर्न सक्नुहुन्छ यो रोडमा। यो रोड मुस्ताङ जाने रोड पनि हो होइन, मुस्ताङ बेनी रोड हो। फाइनली गाइज हामी बेखोला पुलमा पनि आइपुग्यो होइन। पहिला चाहिँ यो पुल थिएन, तलबाट खोलाबाट जानु पर्थ्यो। बर्खायाममा चाहिँ पानी धेरै ठुलो आउने भएको भएर होइन बाइकहरू बगाउने त्यस्तो समस्याहरू पनि थियो। अहिले चाहिँ जे होस् यो पुल बनेको भएर राम्रो भइरहेछ। अनि वरिपरिको पहाडहरू पनि देख्न सकिन्छ होइन, कति दामी छ दामी।
जाँदै हुनुहुन्छ भने होइन, यहाँनिर एउटा सानो झर्ना पनि छ होइन, यो झर्ना पनि दामी छ। तपाईँहरू यसो ब्रेक लिएर चाहिँ यो झर्नाको पनि लुक्स लिन सक्नुहुन्छ होइन, फोटोहरू भिडियोहरू खिच्न सक्नुहुन्छ। यो झर्नामा दामी छ, भिडियोमा अलिकति देखाइरहेको छु होइन, तर राम्रो छ यो वाटरफल पनि। यहाँ रेस्ट लिएर तपाईँहरू यसो हेरेर जान सक्नुहुन्छ।
म यहाँबाट ट्याक्क क्रस गरेँ होइन, यहाँ हेरेँ, यहाँबाट म क्रस गरेँ होइन, माथिबाट पुरै पहिरो खसिसक्यो रे। म यहाँ पुग्ने होइन, पहिरो वाट्टै खसेको, बाटै ब्लक भइसक्यो।
अनि यो हाम्रो यो अफरोड छ नि, यो कालीगण्डकीको तिरनिर, यसमा चाहिँ इन्डियनहरू आयो भने के भन्छ, बहुत डेन्जर, बहुत डेन्जर रे, बहुत डेन्जर रे भन्ने रोड यही हो है। मुस्ताङ जाँदाखेरि यो रोड पनि देखिन्छ होइन, बबाल छ यहाँ चाहिँ, राइड गर्नु चाहिँ मजा आउँछ। यो थोरै भए पनि अफरोड छ, माथि गह्रो छ, ठुलो गह्रो, तल कालीगण्डकी तिरैतिर। यो दाइलाई चाहिँ खतरा हतार भइरहेको रहेछ होइन, बिच रोडमा सुइँ काटिदिरहेको छ कि मान्छे आएको छ आएको छैन हेर्नु छैन है। यस्तै पागलहरूले गर्दा एक्सिडेन्ट हुने त हो नि। फाइनल्ली हामी चाहिँ पोखरे बगर भन्ने सानो बजार छ, त्यहाँ चाहिँ हामी प्रवेश गरिसकेका छौँ होइन। हामी पोखरे बगरमा प्रवेश गऱ्यौँ।
अनि हाम्रो केटाहरू पनि यहीँ हामीलाई वेट गरेर बसिरहेछ। उनीहरू चाहिँ अलि अगाडि आएको थियो, हामी चाहिँ बेनीमा थोरै काम भएको भएर केटाहरूभन्दा अलिक पछाडि भइयो। अब चाहिँ हामी सँगसँगै जान्छौँ नार्च्याङसम्म, सँगै राइड गर्नेवाला छौँ। उनीहरू चाहिँ स्कुटरमा छ, हामी चाहिँ बाइकमा छौँ। केटाहरू त्यहाँ बसिरहेको रहेछन्, केटाहरू पनि यहाँ वेट गऱ्यौँ होइन। अब हामी चाहिँ पोखरे बगरदेखि राइड सुरु गऱ्यौँ। केटाहरू स्कुटरमा अगाडि जाँदैछ होइन, हामी केटाहरूको पछि पछि जान्छौँ। पोखरे बगरको पुल दामी छ होइन त, कालीगण्डकी खोलाको लागि यो पुल हो। यहाँ चाहिँ हाइड्रो पावरको सुरुङ मार्ग पनि छ, सुरुङ छ होइन, मार्ग त होइन सुरुङ। यहाँ चाहिँ थोरै अफरोड देख्न सकिन्छ हामीले है, धेरै त छैन, थोरै अफरोड छ। अब यसलाई चाहिँ बनाउनै पर्छ है, यो बनाएन भने चाहिँ बाइकहरू एक्सिडेन्ट हुने धेरै सम्भावना छ होइन। धेरै गिटीहरू निक्लिएको छ कि यो बाटोमा। सो यो बाटोमा राइड गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ केयरफुल भएर राइड गर्नु होला, किनभने चाहिँ खोला तल छ। हाम्रो केटाहरू पनि स्कुटरमा उडिरहेछन्, तर केटाहरूलाई चाहिँ ओभरट्याक हानिदिनु पऱ्यो अब एकछिन। अब बाइकमा भन्दा पनि केटाहरू स्कुटरमा उडेको उडेको गरेर हैरान पारे। अब एकछिन चाहिँ थोरै ओभरट्याक हान्नु पऱ्यो केटाहरूलाई। फाइनल्ली हामी चाहिँ हट स्प्रिङ भुरुङ तातो पानी प्रवेश गरिसकेका छौँ है। भुरुङ तातो पानी प्रवेशद्वार पुल हो है। यो चाहिँ भुरुङ तातो पानी हट स्प्रिङ है। यहाँ गएर चाहिँ यहाँभित्र गएर हामीले नुहाउन सकिन्छ, डुब्न सकिन्छ, स्विमिङ गर्न चाहिँ पाउँदैन होइन, जस्ट डुबेर बस्न चाहिँ पाइन्छ है।
यो भुरुङ तातो पानी उता चाहिँ सुन्दर।
फाइनल्ली हामी चाहिँ यहाँबाट नार्च्याङ भिलेज प्रवेश गर्दैछौँ। राइट गयो भने चाहिँ नार्च्याङ भिलेज गइन्छ होइन, लेफ्ट गयो भने चाहिँ मुस्ताङ वे हो। सो हामी नार्च्याङ भिलेजतिर चाहिँ प्रवेश गर्दैछौँ।
यताबाट गयो भने नर्सेबिसी गइन्छ। नर्सेबिसी अन्नपूर्ण बेस
चाहिँ नार्स्याङ भिलेजको अफरोडको मजा लिँदैछौँ।
हिमालको फेदहरू
मिलिमिली होला।
एउटा हिमालय देख्छ।
केटाहरू कति कुद्छन् यार,
खडा जस्तो हो नि।
भेटिदिएको चिन्दैन हेर, भर्खरै कहाँ गयो भनेदेखि त्यो अर्को बाटो रहेछ नि।
यो चाहिँ सुन्दर ब्युटिफुल नार्स्याङ भिलेज हो है। नार्स्याङ भिलेजको लुक्स पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ वेदर यस्तो भएर हो, नभएको भए माथि माथि पुरा हिमालहरू देख्न सकिन्थ्यो होइन।
ए कहाँ देख्न आउँछ कहाँ गयो
हामी जान लागेको चाहिँ त्यो माथि देखेको वाटरफलमा हो है, बाहुबली वाटरफल जस्तै छ है त्यो फेरि।
खडा माथिल्लोबाट झर्छ
त्यही भएर त्यही हो नि,
त्यो सधैँ झर्छ कि यो रुखमा टिप्ने त गर्छ
पुग्दैन।
यहाँ पानी मात्रै पाउँछ।
अँ
यहाँको हिमाल त के सही हुन्छ,
आज यस्तो छ वेदर, त्यहाँ त बवाल छ नि माथि त।
पौडी पनि हुन्छ यहाँ।
कहाँ पौडिनु त्यस्तोमा मरिन्छ।
झर्ना जाने बाटो चाहिँ कहाँ हो?
हजुर हिँडेर जाने?
हिँडेर जाने हो, के हाल्छ
भएपछि
केटा।
त्यहाँ पार्किङ रहेछ नि। फाइनल्ली हामी चाहिँ नार्स्याङ वाटरफल उकालो लाग्दैछौँ है।
कसो कसो? फाइनल्ली हामीले बाइकहरू चाहिँ त्यहाँ पार्क गरेर हामी हिँड्दैछौँ है। यहाँ चाहिँ घट्टा रहेछ, पानी घट्टा। ल हामी चाहिँ हिँड्दैछौँ नार्स्याङ वाटरफलको लागि उकालो लाउँदैछौँ हामी। बबाल बबाल छ है, बबाल छ। पानीको कुला, पानी गट्टा यहाँ रहेछ। This is a Narchyang village. मेरो केटाहरू पनि हिँड्दैछन् होइन यहाँदेखि।
म नै लिइदिन्छु होला अलिकति।
ल यसो यता हेरौँ त, ल यसो हेर, अब ड्रोन छ त हो यो।
हिजो सिक्या हो। यो अन्त हाल्यो नि
अनि राम्रै छ। फाइनल्ली हामी चाहिँ नार्स्याङ वाटरफल आइयो है। हेर्न सक्नुहुन्छ, बबाल छ बबाल। 1400 मिटरमा रहेछ। Finally we are in Narchyang waterfall. अलि यता बस्न यसमा
सबैजनालाई धेरै धेरै धन्यवाद यो हाम्रो भ्लग हेरेर साथ दिनुभएकोमा। अब हाम्रो भ्लग यहीँ इन्ड हुन्छ, लास्ट पार्ट यही हो, सेकेन्ड पार्ट पनि सकियो है। सबैले माया गरेर हामीलाई साथ दिनुहोला, भ्लग हेरेर सल्लाह सुझाव पनि दिनुहोला।
है, सबैले हेर है ल।
हाम्रो केटाहरूको लुक्स यो है। आजको लागि यति नै, टाटा बाई बाई अनि धन्यवाद।
360 हो।